यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता पूर्व मन्त्री आनन्द पोखरेल हुन्छ। आनन्दजी,
हजुर,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु र 65 लाख जनताले तपाईँलाई सुनिराखेका छन् र काङ्ग्रेस एमाले गठबन्धन भत्किनु भयो होइन गभर्नर नियुक्तिको कारणले गर्दाखेरि किन यति गैर जिम्मेवारी काम गर्नुभयो तपाईँहरूले?
धन्यवाद प्रश्नको लागि। मैले अहिलेसम्म गठबन्धनमा संलग्न भएका राजनीतिक दलले गठबन्धन छोड्छौँ र समझदारी अनुसार राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्दैनौँ भनेर मैले उहाँ आधिकारिक ढङ्गले सुनेको छैन। पत्र पत्रिकाले हिजोको क्याबिनेटको बैठक स्थगित भयो भन्नको कारणले गर्दा यहाँ गठबन्धनमा समस्या छ भन्ने प्रचार प्रसार भएको मैले सुनेको छु। तर मेरो स्रोतले यो न गठबन्धन टुट्छ न गभर्नर नियुक्ति हुने कुरामा सरकार पछि हट्छ। यी दुइटै कुरा, गभर्नर नियुक्ति हुन्छ, सरकारको र गठबन्धन टुट्दैन।
गभर्नर कहिले नियुक्ति हुन्छ त? हिजो भएन, शेरबहादुर देउवालाई बालुवाटारमा बोलाउनु भयो प्रधानमन्त्रीले, उहाँ जानु भएन, तपाईँले जे गर्नुहुन्छ गर्नुहोस् भनेर जवाफ दिनुभयो।
होइन, त्यो पनि पत्र पत्रिका लेखेको कुरा शेरबहादुरजीले भन्नुभएको छैन। मलाई लाग्छ आज र भोलिमा गभर्नर नियुक्ति हुन्छ।
होइन, गभर्नर कसको व्यक्ति नियुक्ति हुन्छ क्या? काङ्ग्रेसको हुन्छ कि एमालेको हुन्छ कि?
काङ्ग्रेसको कम्युनिस्टको हुँदैन।
सहमति के भएको क्या? ठ्याक्कै भन्नु, तपाईँ त एउटा प्रधानमन्त्रीसँग निकट भएर काम गरेको एमालेको नेता क्या, ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि,
त मैले ठ्याक्कै भन्छु, गभर्नर नियुक्ति राष्ट्र ब्याङ्कको ऐन र राष्ट्र ब्याङ्कको नियमावली अनुसार तोकेको योग्यता पुगेको मान्छे र मुलुकले चिनेको बुझेको अर्थतन्त्र बुझेको मान्छे नियुक्ति हुन्छ। ढुक्क हुनुहोस्।
होइन तपाईँले भन्नुभएको थियो गठबन्धन बनाउनु अघि अब यो गठबन्धन भत्कँदैन भन्नुभएको थियो, तर गभर्नर नियुक्तिमा तपाईँहरू किन यसरी मरिहत्ते गर्नुभयो क्या? गभर्नर तपाईँलाई पनि चाहिने, एमालेलाई पनि चाहिने, प्रधानमन्त्रीलाई पनि चाहिने, काङ्ग्रेसलाई पनि चाहिने, शेरबहादुर देउवालाई पनि चाहिने। होइन, एउटा नियुक्तिमा तपाईँहरू 2 महिनादेखि समय खर्चाउनु भएको छ, समय खेर फाल्नु भएको छ। यसमा लेनदेन हो कि बिचौलियाको प्रभाव हो कि पैसाका चाहिँ छ नि झोला र तपाईँ ब्रिकेस बोकेर बालुवाटारमा पुगे कि बुढा नीलकण्ठमा पुगे कि त्यसैले गर्दाखेरि तपाईँलाई गाह्रो भएको हो कि?
होइन, गभर्नर तपाईँलाई नै चाहिने हो, मलाई पनि चाहिने हो, राजनीतिक दललाई पनि चाहिने हो, राष्ट्रलाई पनि चाहिने हो। मूलत राष्ट्रलाई र नेपालको अर्थतन्त्रलाई सुदृढ गर्न, अहिलेको अर्थतन्त्रको चुनौतीलाई सम्बोधन गर्न सक्ने गरी अन्तर्राष्ट्रिय ढङ्गले रिकग्नाइज मान्छे गभर्नर हुन्छ। र अब सिफारिस समितिको बैठक पनि बस्छ, गभर्नरको नियुक्ति पनि हुन्छ। ढुक्क हुनुहोस्, यसमा हामीले धेरै शङ्का गर्नुपर्ने जरुरी छैन।
होइन आनन्दजी, म बारम्बार भनिरहेको छु तपाईँहरूलाई, काम राम्रो गरिदिनुहोस् है, जनताको मन जित्नुहोस्।
राष्ट्रको
काङ्ग्रेस एमाले गठबन्धन भनेको चाहिँ लुटतन्त्रमा परिणत हुनु भएन क्या, जनताको सेवा सुविधामा ध्यान दिनु पर्यो। अहिले त के छ भन्दाखेरि एउटा भाष्य खडा भएको छ, काङ्ग्रेसकै महामन्त्री गगन थापाले भनिदिनु भयो, बालुवाटारमा बिचौलियाहरूको प्रवेश भयो गभर्नर नियुक्तिमा, बिचौलियाहरूले प्रधानमन्त्रीलाई दबाब दिइराखेका छन् हाम्रै मान्छे बनाइदेऊ भनेर। पछिल्लो समय दीपक भट्टको नाम आएको छ, निलम ढुङ्गानालाई नै बनाउनु पर्छ भनेर उहाँले बालुवाटारमा प्रस्ताव पठाउनु भयो, प्रधानमन्त्रीसँगको भेट भयो, कुराकानी भयो। त्यसैले प्रधानमन्त्रीले काङ्ग्रेसको मान्छेलाई नबनाएर, विश्व पौडेललाई नबनाएर निलम ढुङ्गानालाई नै गभर्नर बनाउने पक्षमा अगाडि बढ्नु पर्यो, मैले पाएको सूचना।
निलम पनि अयोग्य होइनन्, डिप्युटी गभर्नर हुन् र एकजना महिला हुन्, योग्य मान्छे हुन्। त्यसो भए उनी काङ्ग्रेस कम्युनिस्ट कसैको मान्छे होइनन्। मैले बुझेअनुसार उहाँ काङ्ग्रेसको छोरी एमाले समर्थकको बुहारी हुन् भन्ने सुनेको छु। त्यसकारण उनी नआउनु पर्ने कारण छैन। तथापि गठबन्धन सरकार भएको हुनाले दुइटै दलको समझदारीमा गभर्नर नियुक्ति हुन्छ। युवा व्यक्ति भनेर अहिलेको छलफलको विषय होइन। प्रस्तावित व्यक्तिहरू आएका छन्, अब त्यसैको सेरोफेरोमा नियुक्ति हुन्छ भन्ने मलाई लाग्छ।
होइन, तर पनि त यो बिचौलियाको प्रभाव कति बढेको हो नेपालमा?
यो बिचौलिया पर गगनजीले गलत कुरा भनिदिनु भएको छ। बिचौलियाको प्रभाव होइन। अहिले यो गठबन्धन सरकार बनेपछि सरकारमा बसेका व्यक्ति हुन् कि सरकारभन्दा बाहिर भएका व्यक्ति हुन् कि तस्करीमा संलग्न भएको व्यक्ति हुन्, सबैलाई कारवाही भइरहेको छ। चाहे सुनको विषयमा हिजो अस्ति पनि पक्राउ परेको छ र सत्ताधारी पार्टीका सदस्यले अख्तियारले मुद्दा लाएर सांसदलाई निलम्बन गरेको छ। त्यसो भए कारण यो शङ्का गर्नु र यो सरकारलाई कमजोर बनाउने मनसाय मात्र हो, नत्र भने यो सरकारले ठिक ढङ्गले राइट कोर्समा अगाडि बढेको छ। कहिलेकाहीँ गठबन्धन भएका दलहरूको आफ्नो इन्ट्रेस्ट नमिल्दाखेरि काहीँ काहीँ समस्या हुन्छ। यो गठबन्धन संस्कृति नहुर्किसकेको अवस्थामा यो हुने स्वाभाविक हो।
होइन, गठबन्धनको संस्कृति हुर्केको छैन, भारतमा पनि त गठबन्धन छैन त, त्यहाँ कुनै समस्या आउँदैन। हेर्नु त, मोदीले लगातार काम गरिरहनु भएको छ, चलाइरहनु भएको छ।
त्यहाँ पनि समस्या आउँछ, छलफल हुन्छ, बहस हुन्छ, अन्तिम निष्कर्षमा पुग्छन्। यहाँ पनि समस्या आउँछ, छलफल हुन्छ, बहस हुन्छ, अन्तिम निष्कर्ष पुग्ने हो। यो निष्कर्षमा तुरन्तै केही दिनमै, 2 दिनभित्रै पुग्छ भन्ने कुरा तपाईँलाई म विश्वास दिलाउँछु।
त्यसो गभर्नर 2 दिनभित्र नियुक्ति हुन्छ।
हुन्छ, ढुक्क हुन्छ, आउँदैन,
त्यसमा समस्या आउँदैन, गठबन्धन टुट्दैन।
गठबन्धन टुट्ने त प्रश्नै छैन।
अब मलाई बताउनुहोस् त, हाम्रो देशमा गणतन्त्र दिवस मनाउनको लागि हिजो प्रधानमन्त्रीले सबैलाई आग्रह गर्नुभएको छ 3 दिन मनाउने। गणतन्त्र मूल समारोह समितिमा बालेन शाहलाई नराख्ने प्रधानमन्त्रीको कडा निर्देशन। र बालेन शाहको प्रतिक्रिया पढ्नुभयो, प्रधानमन्त्रीलाई उहाँले त भ्रष्टाचारका नायक भन्नुभएको छ,
अब यो मुलुक बालेन शाहकै भनाइलाई क्यारी गरेर जाने हो, बालेन शाही प्रवृत्तिलाई नै क्यारी गर्ने हो। बालेन शाहको प्रवृत्ति राम्रो हो भन्ने हो भने बालेन शाहले यो संविधान पनि काम नलाग्ने, यो व्यवस्था पनि काम नलाग्ने, यो सङ्घीय प्रणाली पनि काम नलाग्ने, कसैको आदेश पनि नमान्ने, म नै स्टेट हुँ भन्ने मनसायको साथ चलेको एकजना अधिनायकवादी निरङ्कुश सोच भएको मान्छेको कुरा गरेर हामीले अहिलेको संविधान, अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउनु हुँदैन भन्ने यो कुरो मेरो यहाँहरूसँग अनुरोध हो।
तर बालेन शाहले के भन्नुभएको छ केपी शर्मा ओलीलाई, I don't support, यो करप्टेड सिस्टम हो, करप्टेड प्राइम मिनिस्टर हो भनेर भन्नुभएको छ उहाँले इङ्ग्लिसमा।
होइन, करप्टेड सिस्टम के हो? अब बिस्तारै आउँछ। उहाँले चलाएको महानगरपालिकाको हरेक कुराको चाहिँ एक बाई एक चाहिँ छानबिन पनि हुन्छ, विषय पनि आउँदैछन्। उहाँले कसरी कसरी महानगरपालिकाको ऐन नियमावली निर्देशिका कसरी मिच्नुहुन्छ, ठाडो आदेशमा कसरी चल्दै हुनुहुन्छ, त्यहाँका जनतालाई कसरी दुःख दिँदै हुनुहुन्छ भन्ने कुरा बाहिर आइसकेको छ। र गणतन्त्र दिवस जस्तो नेपाली जनताको क्रान्तिको अभिष्ट पुरा गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएको त्यसको समारोह मनाउनको लागि बालेनजी समारोहको बैठकमा उपस्थित नहुने, त्यतातिर चाहिँ प्रश्न नगर्ने, बालेनजीले संविधानको विरोध गर्नुभयो, गणतन्त्रको विरोध गर्नुभयो छलफल नगर्ने, उसले चाहिँ एउटा चाहिँ नकारात्मक मानसिकता राखेको टिप्पणीलाई चाहिँ बहसको विषय बनाउनु यो आफैमा दुर्भाग्यपूर्ण हो।
होइन, तर पनि त देशको प्रधानमन्त्रीमाथि एकजना मेयरले गम्भीर आरोप लगाउनु भयो क्या।
यो आरोप त उनले अहिले मात्रै पटक पटक लगाएका छन् है। यो आरोप त नेकपा
होइन, केपी शर्मा ओलीले बोलाएको बैठक म किन जाने भने प्रश्न गरे मेयरले।
होइन, उनी अहिले होइन कहिल्यै गएका छैन। यति हो कि मेयरको हैसियतले काठमाडौँले आयोजना गर्ने होइन इन्द्र जात्रा, विभिन्न खालका धार्मिक र सांस्कृतिक समारोहसँग संलग्न नभएका, उपस्थित नभएको तपाईँले देख्नु भएको छ, जहाँ राष्ट्रपति पनि आउँछन् हो। त्यसले गर्दाखेरि उनको कुरा लिएर अहिलेको मिडियाले चर्चा बनाउनु भनेको अहिले समाजमा नकारात्मक प्रवृत्तिलाई बढावा दिने, अराजकतालाई अनुमोदन गर्ने कुरा हुनसक्छ। त्यसकारण यस्तो विषयमा चर्चा नगर्नै उपयुक्त हुने कुरा म ऋषिजीलाई अनुरोध गर्न चाहन्छु।
होइन, तपाईँले के त कारवाही गर्नु पर्यो, एक्सन लिनु पर्यो। होइन, देशको प्रधानमन्त्रीमाथि गम्भीर आरोप लाग्यो।
त्यो पनि कानुन, हामीले कारवाही गर्ने होइन, कानुनले कारवाही, सरकारले कारवाही गर्ने होइन, कानुन नियमले के भन्छ त्यसै अनुसार जाने हो। यहाँ प्रत्येक विषय अदालतले फैसला गर्छ, अदालतको आदेशमा मान्छे पक्रेछ त्यो पनि सरकारलाई दोष लगाउने कल्चर छ। त्यसकारण यो सिस्टमले जाने कुरा हो, सरकारले कसैलाई कारवाही गर्दैन। ऐन नियमले जे दिन्छ, जसले ऐन नियमको उल्लङ्घन गर्छ त्यो उल्लङ्घन गर्ने कुरालाई सिस्टममै कारवाही हुन्छ, अदालतले दण्ड जरिमाना तोक्छ। त्यसो भएको कारणले गर्दा हरेक कुरामा सरकारलाई जोड्ने होइन, ऐन कानुन अनुसार चल्नुपर्छ, मुलुक चलाउनुपर्छ र सबै निकाय त्यो अनुसार चल्दैन भने सजायको भागीदारी हुनुपर्छ।
होइन, डेलिभरी खोजेका छन् जनताले, होइन, विकास खोजेका छन्। आगामी बजेट पनि अब कस्तो आउने हो, सबैको ध्यान बजेटतिर छ, गठबन्धनको सरकार छ। अब तपाईँको विचारमा छ नि, मलाई के बताउनुहोस् भन्दाखेरि फेरि पनि सांसदहरूलाई पैसा दिनु उचित हुन्छ भनेर चोर बाटोबाट सांसदहरूलाई पैसा बाँड्दैछ सरकार क्या।
अब यो मैले बजेट नआइकन टिप्पणी गर्दिनँ, पत्र पत्रिकामा चाहिँ मैले पढेको छु होइन। म के मात्रै कुरा गर्छु भने यो वितरणमुखी बजेट अहिले राष्ट्रले धान्न सक्दैन र अहिले वितरणमुखी बजेटले विकासको प्रतिफल पनि दिन सक्दैन, विकासको मापदण्ड पनि पुरा हुन सक्दैन। सस्तो लोकप्रियता त होला, तर त्यसो भए यस्तो सस्तो लोकप्रियताले मुलुकको अर्थतन्त्र धान्न सक्दैन। त्यसकारण सरकारले भनेको छ 3 करोडभन्दा साना योजना नदिने, पुराना योजनालाई निरन्तरता दिएर पुरा गर्ने, नयाँ योजना नथप्ने, पहिले पुरानाहरूलाई चाहिँ कम्प्लिट गर्ने भन्ने जुन सोच र नीतिगत विषय बनाएको छ र त्यसो भएको कारणले गर्दा त्यही अनुसार बजेट जानुपर्छ, आउनुपर्छ। वितरणमुखी बजेट होइन, आवश्यकताको आधारमा हामीले बजेटको खर्च गर्नुपर्छ भन्ने मलाई लाग्छ है। अब सांसदहरू पनि सांसदले बनाएको संसद उहाँहरूको पनि अधिकार होला, त्यो अधिकार चाहिँ वितरणमुखी नभएर नीतिगत रूपमा जुन अहिले सरकारले 3 करोडभन्दा तल योजना नदिने भनेको छ, त्यसैको आधारमा बजेटको विनियोजन गर्नुपर्छ भन्ने मेरो चाहना हो। यो यही ढङ्गले आउँछ भन्ने मैले विश्वास गरेको छु। अब 3 करोडको सिलिङ दिएर चाहिँ बजेट आयो भनेदेखि त्यसलाई सांसदको वितरणमुखी सांसदको भनाइअनुसार भन्न पनि मिलेन, सांसद कोषको रूपमा छलफल गर्न पनि मिलेन। अब त्यो बजेट नआइकन टिप्पणी पनि हतार हुन्छ।
होइन, बजेट कस्तो आउँछ, विकासमुखी आएन। हेर्नुहोस्, नेतामुखी बजेट आएको छ आनन्दजी हाम्रो देशमा। अब नेताको निर्वाचन क्षेत्रमा पैसा जान्छ, जनताले केही पाउँदैनन्। अब तपाईँहरूको रणनीति के छ भन्दा जनता भन्दा पनि कार्यकर्ता खुसी पार्नुपर्छ, किनभने कार्यकर्तालाई पोस्दाखेरि त तपाईँहरूलाई फाइदा छ। जनतालाई सम्पन्न बनाउने तपाईँहरूको रणनीति म देख्दिनँ फेरि।
अनि एउटा कुरा के बुझ्नुपर्छ भने नेता र कार्यकर्ता पनि यही समाजबाट, यही सामाजिक संरचनाबाट, यही जनसङ्ख्याको घेराबाट, यही मुलुकबाट आउने हुन् र नेता कार्यकर्ता जनताको एउटा प्रतिनिधि पात्र हुन्। तर हामीले कार्यकर्तालाई सन्तुष्ट बनाएर मात्रै जनताको मन जितेर फेरि निर्वाचनमा बहुमत प्राप्त हुन्छ भन्ने कुरा विश्वास गर्दैनौँ। त्यसकारण आम जनताको मनोविज्ञानलाई, आम जनताको आवश्यकतालाई, आम जनताको चाहनालाई र आम जनताको आवश्यकतालाई पुरा गर्नुपर्ने आजको राजनीतिक दलको चुनौती हो, अहिलेको सरकारको त्यो चुनौती हो। त्यो चुनौतीलाई सम्बोधन हुने गरी आउँछ। त्यसकारण म के भन्छु भने हरेक विषयलाई कार्यकर्तामुखी, नेतामुखी भनेर प्रचार गरिन्छन्। अहिले नयाँ पार्टी भन्नेहरूले पनि झोले भन्छन्, तर उनीहरूकै झोला बोकेर बुरु बुरु चाहिँ न्यायालय, पुलिस प्रशासन, अदालत घेर्नलाई चाहिँ झोले भन्दैनन्। त्यसकारण यो नकारात्मक संस्कृतिलाई
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले त भनिसक्यो काङ्ग्रेस र एमालेको कार्यकर्तालाई झोले भनेर उनीहरूले टिप्पणी गरिसके।
सबभन्दा झोले त अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू छन् जसले अदालत पुलिसलाई सुन्दा चुनौती दिएर घेराउ गर्ने, तोडफोड गर्ने आदि इत्यादि काम गरेका छन्। त्यसकारण यो झोले पार्टीहरू बिचमा
होइन, अदालतमाथि त उनीहरूले भनिसके। अहिलेको अवस्थामा जस्तो पोखराको कुरा गर्न चाहन्छु, उच्च अदालतको कुरा गर्न चाहन्छु पोखराको, होइन? अब त्यहाँ पनि न्यायाधीशमाथि उनीहरूले भनेका छन्, न्यायाधीशले चाहिँ गलत गर्यो भनेर मुख्य न्यायाधीशमाथि उनीहरू आक्रामक रूपमा आइसके, खन्निसके।
हो, यही त हो सिस्टम।
पोखराको उच्च अदालतको कुरा गरेको मैले,
न्यायालयलाई नमान्ने, पुलिसलाई नमान्ने, जनतालाई ठगेर सहकारीको रकम अपचलन गरेर स्वार्थ पुरा गर्ने, कम्पनी चलाउनेलाई चाहिँ राम्रो देख्ने हो, जनताको बचत चाहिँ सुरक्षित ढङ्गले फिर्ता गर्नुपर्छ, जनतामा अन्याय पर्नु हुँदैन भन्ने चाहिँ नराम्रो देख्ने, यही त संस्कृति गलत छ।
उच्च अदालत पोखराको हेर्नुहोस् है अवस्था।
यस्ता चिजहरूबाट जस्तोसुकै पार भए पनि ऐन, नियम, कानुन र अदालतको निर्णय मान्ने गरी जाने संस्कृति विकास गर्नुपर्छ। हामीले पनि त्यही वकालत गर्नुपर्छ। त्यसले गर्दाखेरि आज जो मान्छेले गल्ती गर्छ, गल्तीको कारवाही गर्दाखेरि त्यो मान्छे चाहिँ मलाई अन्याय पर्यो भन्ने त स्वाभाविक भइगयो, तर आफूले गल्ती गरेको चाहिँ रियलाइज गर्ने संस्कृति हाम्रो नेपालमा छैन। अब हामीले के वकालत गर्नुपर्छ भने ए नेता हो, ए राजनीतिक दल हो, ए सरकार गल्ती गरेको छ भने गल्ती गर्ने भन्ने आँट गर, सच्याएर अगाडि बढ र ढाकछोप नगर। मान्छेले सुगर बढो, प्रेसर बढो भनेदेखि, सुगर बढो भनेदेखि चिनी खाँदैन, प्रेसर बढो भने नुन खाँदैन, मान्छेले झुटो पनि बोल्न छाड्नुपर्छ भन्ने कुरा अब हामीले त्यतातिर चाहिँ जानुपर्छ। तिनीहरूलाई जिम्मेदार र जवाफदेही बनाउने काममा लाग्नुपर्छ। धेरै
होइन, तपाईँलाई थाहा छैन संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले के भने भन्दाखेरि अदालतप्रति पनि विश्वास घट्यो
अदालतप्रति विश्वास घट्यो भनेर आफूलाई अन्याय पर्दा विश्वास घट्ने, अर्कालाई चाहिँ पर्दाखेरि खुसी हुने संस्कृति मुक्त हुनुपर्छ। सापेक्षताको आधारमा हामीले छलफल बहस गर्ने, वैज्ञानिक तथ्यको आधारमा, प्रमाणको आधारमा छलफल बहस गर्ने बानी बसाल्नुपर्छ। आफूले गरेको गल्तीलाई रियलाइजेसन गर्ने संस्कृति सुरुवात गर्नुपर्छ। मैले दोहोऱ्याएर भने ऋषिजी, तर अहिले यही आफूमाथि चाहिँ अन्याय भएको, अर्कालाई चाहिँ न्याय भएको देख्ने हाम्रा आँखा छन्, त्यो आँखाबाट हामीले मुक्त भएर तथ्यमा आधारित भएर छलफल बहस गर्नुपर्छ है। त्यस कारण अहिले सिङ्गो अदालत, सबै ठाउँको अदालतहरू रवि विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्ध होइनन्। अहिले के अरे माननीय पूर्व मन्त्री चाहिँ त्यो टेरामिस काण्डमा चाहिँ अख्तियारले मुद्दा चलाउने कुरा गरेको छ, त्यसमा पनि त्यही खालको भनाइ बाहिर आइरहेको स्थिति छ।
मोहनबहादुर बस्नेतलाई।
त्यसकारण यसो गरिनु हुँदैन। सिस्टमलाई सिस्टमको पक्षपाती, सिस्टम ल्याउन लडाइँ लडेका राजनीतिक दलका नेता कार्यकर्ताले दोष लाग्नु बित्तिकै ऊ अपराधी र गलत ठहर्दैन। धैर्यतापूर्वक त्यसको चाहिँ सफाइ दिनुको लागि लाग्नुपर्छ, नेगेटिभ टिप्पणी गरेर होइन भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
अब जान जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन जाँदै हुनुहुन्छ र 11औं एमालेको महाधिवेशन आउँदैछ।
हजुर हजुर,
त्यो महाधिवेशनमा चाहिँ उहाँलाई एमाले अध्यक्ष बनाउने र नेपालका कम्युनिस्टहरूलाई मिलाउने चीनको चाहना छ। त्यसमा अब प्रचण्डले पनि त्यही भन्नुभएको छ, विद्यादेवी भण्डारीको नेतृत्वमा एमाले अगाडि बढ्यो भने हामी सहकार्य गर्छौँ, पार्टी एकीकरण गर्छौँ। माधव नेपालको भनाइ पनि त्यही छ। केपी शर्मा ओलीको नेतृत्वमा कुनै पनि हालतमा कम्युनिस्टहरूलाई मिलाउन सकिँदैन, तर विद्यादेवी भण्डारीलाई चाहिँ अगाडि सार्न एमाले तयार भयो भने वामपन्थी एकता हुन्छ भनेर यतिखेर माधव नेपाल र प्रचण्डको प्रतिक्रिया छ।
होइन, उहाँहरूको प्रतिक्रिया के भयो? हाम्रो पार्टीमा कसलाई अध्यक्ष बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, यो सबै नेकपा एमाले आफूले निर्णय गर्छ।
उहाँहरूले त्यसो चाहना राख्नुभयो, त्यो चाहना राखेको कुरालाई कम्युनिस्ट पार्टी र वाम आन्दोलन एकताबद्ध हुनुपर्छ भन्ने कुराको चाहनालाई म धन्यवाद भन्न चाहन्छु त्यो मनसायलाई। तर अहिलेको परिप्रेक्ष्यमा माधव नेपाल र प्रचण्डको कार्यशैली कम्युनिस्ट आन्दोलन एकताबद्ध होइन, कम्युनिस्ट आन्दोलनलाई चाहिँ व्यक्ति व्यक्तिलाई खेलेर कम्युनिस्ट आन्दोलन कमजोर बनाउने बाटोतिर चाहिँ गएको छ। उहाँको चाहिँ उपयोगितावादी राजनीतिले सरकारमा पनि एउटा घरमा पनि पार्टीमा पनि फुटाउ र शासन गर र आफू चाहिँ ढाडमा टेकेर टाउकामा हान्ने कल्चरमा आएको माओवादीहरूले के भने भनेर नेकपा एमाले त्यसलाई प्रमाणको रूपमा, त्यसलाई रिफरेन्सको रूपमा बुझ्दैन। जहाँसम्म पूर्व राष्ट्रपति सम्माननीय विद्या भण्डारीको कुरा छ, उहाँ चीन जाने, भारत जाने स्वाभाविक रूपमा उहाँले पहिले घोषणा पनि गरिसक्नुभएको छ। मित्र राष्ट्रहरूले उहाँले गरेको योग्यता, क्षमता, उहाँको चाहिँ एउटा चाहिँ विशिष्ट गुणको कारणले गर्दा कुनै पनि छिमेकी मुलुकले उहाँलाई बोलाउन सक्छन्। उहाँको राष्ट्रपति कार्यकालमा सबै छिमेकीसँग राम्रो सम्बन्ध भएको छ। राम्रो सम्बन्ध भएको कारणले गर्दा आफ्नो मित्रलाई बोलाउनु स्वाभाविक प्रक्रियाभित्र हो र चीनले त धेरै नेता राजनीतिक दलका मान्छेलाई बोलाएर चाहिँ लाने पनि गरेको छ। त्यसो भएको कारणले गर्दा यसलाई मैले सामान्य रूपमा लिएको छु र यो एउटा नियमित भ्रमणको रूपमा लिएको छु। यो कुनै आकस्मिक कुरा पनि होइन। एक वर्ष अगाडि नै जाने चर्चा थियो, समय दिन नसकेको कारणले उहाँ जानु भएन, अहिले जाँदै हुनुहुन्छ। उहाँ जाँदाखेरि नेपाल र चीन बिचको सम्बन्ध दहिलो हुने, नेपाल र चीनको नयाँ आयाम थपिने, नयाँ विश्वास थप्ने वातावरण हुन सक्छ। यो राष्ट्रको लागि फाइदाजनकै हो भन्ने कुरा म राख्न चाहन्छु।
Thank you so much Anandji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you so much.
Thank you.